अनि आजभोलि के गर्दै हुनुहुन्छ दाइ?
के नि, त्यति काम छ, काम।
दिनभरि काममै व्यस्त हुन्छ होइन?
यस्तो केही छैन समय, अरू केही नयाँ कुरो गर्नै पाएको छैन। तिमी के गर्दैछौ?
म पनि काममा जान्छु आउँछु, त्यही छ ठिकै।
ओहो, के छ साथीहरू यार? यता यहाँ गरौँ न है।
ओ ठिक छ
धेरै पछि भेटघाट हुँदैछ।
ल बहिनी, ठिक छौ है?
हजुर एकदमै। तपाईँलाई कस्तो छ?
के को मिटिङ चल्दैछ हौ यता?
हामीहरू त्यत्तिकै कुरा गरेर।
त्यतिकै धेरै पछि भेटघाट भयो, बसौँ भने।
अनि हाम्रो मुकेश सरलाई के हो, एकदम निराश देख्दैछु त म आएदेखि।
त्यही त, अघिदेखि नै हामी दुईजना मात्रै बोलिरहेछौँ, ऊ अघिदेखि नै यस्तै बसिरहेछ, के भयो तँलाई?
जाने।
यस्तै छ यार, के गर्नु अब, पैसा छैन, काम गरेको पैसाले पुगिरहेको छैन, काम पनि खै भइरहेको छैन राम्रोसँग। मेरो त रुम भाडा पनि तिर्न सकेको छैन। लास्ट तनाव भयो यार, एकदमै चिन्तै चिन्ता भएछ भने त। म त न हाँस्न मन लाग्छ न त कसैसँग बोल्न मन लाग्छ। खै कहिलेसम्म हुन्छ यस्तो यार।
दा तपाईँलाई मात्रै होइन नि, अब हेर्ने हो भने म पनि त्यही कुरामा अल्झिरहेको छु। जहाँ गएँ त्यहीँ धोका धोका पाएको छु। आजभोलि त म खानाभन्दा पनि त्यही धोका र हारेस खाँदै बसिरहेको छु होला। तपाईँलाई मात्रै होइन नि दा, अब हेर्ने हो भने अहिले त सबैलाई त्यस्तै छ होला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई पनि आफ्नो करियरको धेरै टेन्सन छ, केही गर्न सकेको छैन, आफ्नो करियरको रेस्पोन्सिबिलिटी पनि राम्रोसँग उठाउन सकेको छैन। खै अगाडि भविष्य हेर्दा पनि एकदम अन्धकार देख्छ, आफै कालो भएर हो कि क्या भविष्य नभए जस्तै कालो छ यार। कहिलेकाहीँ त मलाई मर्न मन लाग्छ, सकाइदिन्छु जस्तो लाग्छ सबै टेन्सन पिरहरू।
ए साथीहरू सबै एउटै समस्याबाट पो भएर हिँडिरहेको रहेछ है। अनि म पनि यसो मेरो दुःखहरू सेयर गर्छु भनेर आएको त साथीहरूको सुनेर मलाई पुग्यो हो। भनौँ कि नभनौँ हौ मेरो दुःख पीडा।
भन्नु न दा, तपाईँ पनि मन हल्का हुन सक्छ नि।
के भन्नु नि साथीहरू, यस्तै नि अब आफूसँगैको साथीहरू भने देश विदेश घुमिसके, तर आफू भनेपछि जहाँको त्यहीँ छ। जति कोसिस गर्दा नि अगाडि बढ्न नसकेको हो कि के हो के हो, एकदम निराश भएर आइसक्यो जिन्दगीदेखि।
के तपाईँ पनि यस्तै निराशमा हुनुहुन्छ, आशा रहित हुनुहुन्छ, जिन्दगीदेखि हरेस खाएर जीवनलाई नाश गर्न खोजिरहनु भएको छ? यदि त्यस्तो हो भने तपाईँको लागि एउटा आशा छ। येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले तपाईँलाई विश्राम दिनुहुन्छ, आशा दिनुहुन्छ। र अझै तपाईँ यसको बारेमा बुझ्न चाहनुहुन्छ र तपाईँको लागि प्रार्थना गरिदियोस् भन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ।